नेपालको सिस्टम चाहेर पनि टाइममा पुग्न सकिँदैन and that is one of the reason युथहरूले नेपालमा आफूले चाहेको काम समयमा सही तरिकाले गर्न नपाउनु। Regarding my career, interest and everything, म सानैदेखि मलाई अब डक्टर बन्न मन थियो है। वान एन्ड ओन्ली एम मेरो सानो हुँदाखेरि डक्टर बन्नु। डक्टर बनेपछि सर्जन बन्ने अर्को एम थपियो। सानो हुँदा चाहिँ मलाई डक्टर भनेको सर्जनै मात्रै हो कि जस्तो लाग्थ्यो कि चिरफार गर्ने मात्रै पो डक्टर हो कि क्या हो जस्तो लाग्ने। अनि पछि त्यो एउटा एम हुँदै गर्दाखेरि when I became a surgeon, त्यसपछि I joined Patan Hospital, Patan Academy of Health Sciences। त्यहाँनिर लेक्चरर भएर थोरै अब क्लासेसहरू पनि लिन पाएँ। अनि as I was doing my work होइन, सुरुमा सर्जन हुनुभन्दा अगाडि जान्छु ल अलिकति। एमबिबिएस गरेपछि when I was a fresh graduate as a doctor, मलाई चाहिँ काठमाडौँमा काम गर्न मन थिएन, किनभने सेवा गर्नको लागि गरेको। अब काठमाडौँमा त थुप्रै डक्टर्सहरू हुनुहुन्छ, हस्पिटल पनि थियो, अनि गाउँ जान्छु भन्ने भयो। अब गाउँ जाने भन्दा कहाँ जाने भन्दा पहिला पहिला अब दुर्गम जाने भनेपछि जुम्ला हुम्ला नै जाने भन्ने हुन्छ नि त होइन। अनि त्यतै जाने प्लान थियो, तर फ्यामिली थिङ्स एन्ड अल त्यो बेलामा एकदम मधेसको आन्दोलन, नाकाबन्दीहरू त्यो बेलामा चलिरहेको थियो। It was very scary पनि। अनि I went to Eastern Nepal, झापामा गएर मैले जब खोजेँ, जब नै नपाउने, भर्खरै फर्स्ट फ्रेस ग्रेजुएट फिमेल, अनि इमर्जेन्सीहरूमा नराख्ने, किन भन्दाखेरि डक्टर्सहरूले पिटाइ खाने एकदमै त्यहाँ इमर्जेन्सीमा थोरै सानो सानो केही भयो भने पनि हातपात हुने, अस्पतालहरू तोडफोड हुने होइन, एकदमै रिस्की भएर फिमेलहरूलाई चाहिँ, फिमेल डक्टर्सलाई चाहिँ हतपत इमर्जेन्सीमा राख्दैन रहेछ। अनि फ्रेस ग्रेजुएटलाई पैसा पनि थोरै। I was offered 5,000 less than my counter colleague होइन, अर्को कलिग जसले गरिराख्नु भएको थियो। अनि मैले स्ट्यान्ड लिएँ क्या त्यहाँ, किन मैले चाहिँ 5,000 किन कम पाउने होइन, र मैले किन त्यहाँनिर सेवा दिन नपाउने। मैले मेरो बिरामी जुन मेरो सिफ्टमा आउँछ त्यो बिरामीलाई हेर्दाखेरि के मैले दिने सेवा र त्यो साथीले दिने सेवा फरक हो र भनेर होइन। अनि कन्सल्टेन्ट पनि हुन्छ, कम्युनिकेसन हुन्छ, अनि सर्भिसेस चाहिँ सेम भइसकेपछि I should get paid same भन्ने कुराहरू राखेँ। अनि सुरुमा उहाँहरूले नाइ भन्नुभयो, I went back. अनि फेरि कल आयो, we need you भनेर, अब यस्तो स्ट्यान्ड लिन सक्ने मान्छे चाहियो भन्नुभयो। त्यसपछि I work in emergency अनि आइसियुमा काम गरेँ, लगभग 1.5 वर्ष जति काम गरेँ त्यहाँ। I had to come back masters गर्नको लागि। अनि अब सर्जरी गरेँ धुलिखेल हस्पिटलबाट, सर्जन भएँ। And I realized that being a doctor only is not sufficient to provide quality healthcare services in context of Nepal रहेछ क्या। पोलिसीमै हिट गर्न पर्ने रहेछ, पोलिसीमा चेन्ज चाहिने रहेछ। अब कहाँबाट गर्ने त, म त सर्जन मात्र थिएँ, मेरो त अप्रोच थिएन पोलिटिक्समा। त्यसपछि नेपाल मेडिकल काउन्सिलको इलेक्सन चल्यो त्यहाँ, नेपाल मेडिकल एसोसिएसन, अब सबै प्रोफेसनल एसोसिएसन्सहरू हुन्छ, काउन्सिल्सहरू हुन्छ नि त होइन। अनि मलाई चाहिँ रेगुलेसनतिर अलिकति I can give my अलिकति भए पनि इनपुट भन्ने फिल भयो। नेपाल मेडिकल काउन्सिलको इलेक्सन हुँदैछ भन्ने मैले ग्रेजुएट भएको 6 months, within 6 months नेपालभरि म एक्लै एक्लै हिँडेको, आफै त्यो ब्रोसरहरू बनाएँ, डायरी बोकेँ, हातमा मोबाइल एन्ड एभ्रिथिङ, पर्चा बाँड्दै इस्टर्न नेपालदेखि वेस्टर्नको चाहिँ धनगढीसम्म 1.5 month I travel alone, प्रचार गर्दै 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 गर्दै। अनि त्यति बेला पनि यस्तै मेरो क्यान्डिडेसी क्यान्सल हुन लाग्थ्यो, त्यस्तै त्यस्तै इस्युजहरू परेको थियो। Well, I got highest vote, second highest vote, अनि म इलेक्टेड भएँ नेपाल मेडिकल काउन्सिलमा। काम गर्दै जाँदा what I realize is मैले त त्यहाँबाट नेपाल मेडिकल काउन्सिलको थ्रुबाट त डक्टर्सहरूलाई रेगुलेट मात्र गर्न सक्दो रहेछु, मलाई गर्नु छ हेल्थ सर्भिसमा भनेपछि this is not enough भन्ने फिल भयो। Then I jump into politics, independent candidacy दिएँ। त्यस सुरुमा उम्मेदवारी खारेज पनि भएको थियो मेरो, यहाँहरूलाई थाहा छ होला। अझै पनि त्यो मुद्दा कोर्टमै छ, चलिरहेछ, स्टे अर्डर आएको थियो, फाइनल भर्डिक्ट आउनै बाँकी छ, still going on. What I realized is you should first be clear on what you want to do in life, होइन। अनि त्यो थाहा भएपछि तपाईँको टार्गेट कहाँ हो, तपाईँको मिसन के हो त, अनि त्यसपछि you come back के।
होइन? अबको 25 वर्षमा, अबको 20 वर्षमा तपाईँ आफूलाई कहाँ पुगेको देख्न चाहनुहुन्छ अथवा के गर्दै गरेको देख्न चाहनुहुन्छ र त्यहाँ पुग्नको लागि कुन कुन बाटो तपाईँ जानु पर्थ्यो भन्ने चाहिँ तपाईँ ब्याक टाइम लाइन बनाउँदै बनाउँदै आउँदाखेरि अनि ठ्याक्क चाहिँ तपाईँ कहाँ जाने भन्ने थाहा हुन्छ कि। अनि यो ब्यालेन्सिङको जुन कुरा गर्नुभयो, everyone has 24 hours in a day, होइन? तर 24 आवर्स इन अ डेमा तपाईँले वान वान आवर युज गर्ने भने 24 काम गर्न सक्नुहुन्छ if you use completely, होइन? तर अब रेस्ट पनि चाहिन्छ, खानु पनि पर्छ, एन्टरटेनमेन्ट पनि चाहिन्छ, personal life, social life, balancing is you should have a proper routine. हुन त मैले पनि गर्न सकेको छैन, यहाँ लेट भएको छु, होइन? So it's difficult but yet possible. ठ्याक्कै भन्नुपर्दा एजुकेसन अहिलेको इम्प्लोइमेन्ट ग्याप हुनुको पछाडिको एउटा ठुलो रिजन भनेकै प्रपर एजुकेसन सिस्टम नभएर हो। किन भन्दाखेरि हामी एकदम थियोरिटिकल एजुकेसन दिइरहेछौँ, प्र्याक्टिकल स्किल बेस्ड एजुकेसन कतिको दिइरहेछौँ त? अब हुन त तपाईँले मैले के गर्न सक्छु भन्नुभयो, as a member of parliament हामीले यही कुरा नै एडभोकेसी गर्ने हो, यही नै पोलिसीमा अब चेन्जेस ल्याउनुपर्छ भनेर हामीले एडभोकेसी गरिरहेछौँ, but it's not enough yet, किनभने हाम्रो मेजोरिटी पुग्दैन, हामी थोरै छौँ, सङ्ख्या पुगिरहेको छैन, हाम्रो सिस्टमै त्यस्तो छ, बहुमत ल्याएपछि बहुमतले मात्र पारित गर्न पाउँछ ऐन कानुन नियमहरू। त्यही भएर हामीले भनिरहेछौँ नि, अब यहाँ पोलिटिक्स अलिकति जोड्दाखेरि मिसन 84 84 भनिरहेको छौँ। That is the reason. एउटा फन्डामेन्टल हामीले we need majority रहेछ कि त्यो पोलिसी कुनै पनि हामीले एडभोकेट गर्न चाहिँ एकजनाले पनि सक्छ, तर पोलिसी साँच्चै लिएर आउन, एक्टै ल्याउन चाहिँ मेजोरिटी चाहिने रहेछ। त्यही भएर त्यो मैले थोरै यहाँ प्रसङ्ग जोडेँ। एजुकेसन चाहिँ स्कुल लेभलदेखि नै हामीले साँच्चै भोलि अब जस्तै भर्खरै कुरा उठ्यो होइन, भोलि क्लास 5मा पढिरहेको विद्यार्थीले उसले पढ्दै जाँदाखेरि उसले क्लास 10मा के सिक्छ, 12मा के सिक्छ, अनि ऊ ब्याचलर्स सकेर निस्किँदाखेरि त ऊ लगभग उसले 5मा पढ्दाखेरिको जुन स्किल थोरै सिक्न थालेको हुन्छ, ऊ ग्रेजुएट भएर निस्किँदाखेरि त्यो काम लाग्छ कि लाग्दैन, त्यो आउटडेटेड भइसक्ने हो कि होइन भन्ने कुरा चाहिँ पोलिसीले होइन, यो भिजन सहितको पोलिसीले निर्धारण गर्नुपर्ने हो नि त। सो त्यस्तो भिजन नै नहुनुका कारणले पनि हाम्रो युवाहरूले चाहिँ दुःख पाइराख्नु भएको छ। अर्को चाहिँ कुनै पनि एजुकेसन सेक्टरमा जस्तै ब्याचलर्समा कति सिट दिने त, ल फिल्डमा कति सिट दिने, मेडिकल एजुकेसन फिल्डमा कति सिट पढाउने, इलेक्ट्रिक टेक्निसियनै पढाउँछौँ भने कति सिट चाहिँ खोल्ने भन्ने कुरा चाहिँ मार्केटमा कति डिमान्ड हुन्छ त भन्ने कुरामा ट्याली नै भएको छैन कि। डेटा बेस्ड, रिसर्च बेस्ड हुनु पर्यो नि त। जति मन लाग्यो त्यति पढाउन सजिलो छ भन्दैमा, सस्तो छ भन्दैमा होइन चाहिँ सिटहरू खोलिदिने गरे हुन्छ नि त। अनि त्यसलाई पनि डेटा बेस्ड बनाउन आवश्यक छ, त्यसमा पनि होमवर्क गर्न जरुरी छ। अब हामीलाई डक्टर्सहरू भनौँ न, हेल्थ प्रोफेसनल्सहरू नै पब्लिक हेल्थ एजुकेसन पढाइन्छ, नर्सिङ पढाइन्छ भने कति छ त डिमान्ड त्यसको मार्केटमा भन्नेसँग त ट्याली हुन पर्यो नि त। त्यो नै भएको म देख्दिनँ। अर्को चाहिँ तपाईँहरू पढ्नुहुन्छ, ब्याचलर्स सकिन्छ, अनि ब्याचलर्सको I think सोसियोलोजीमा र केही सब्जेक्ट्सहरूमा चाहिँ इन्टर्नसिप गर्नै पर्ने प्रावधान छ नि, कोही प्र्याक्टिकल गर्नै पर्ने, कति आवर्स पुर्याउनै पर्ने, त्यसलाई चाहिँ जब मार्केटसँग कसरी हामीले रिलेट गरिरहेछौँ त? त्यो बेसमा उसले आफ्नो प्र्याक्टिकल क्लासेसको आवर्स मात्र पुऱ्याइरहेछ कि साँच्चै कतै केही उसले सिकिरहेछ, प्र्याक्टिकली केही सिकिरहेको कुरा भोलि ऊ ग्रेजुएट हुँदै गर्दा काम लागिरहेछ कि छैन होइन, त्यसलाई त गभर्मेन्टले कहीँ हेरेको जस्तो मलाई लाग्दैन। त्यो गार्जियनसिप हामीले लिनुपर्छ, त्यसमा पनि अलिकति एडभोकेसी हामीले सुरु गर्न थालेका छौँ। अर्को चाहिँ इन्टर्नसिपको कुरा, तपाईँ जुन फिल्डमा ग्रेजुएट हुँदै हुनुहुन्छ त्यहीसँग रिलेटेड मार्केटमा भएको जब अपर्च्युनिटिज तपाईँको लागि क्रिएट गरेको छ त इन्टर्न्सहरूको लागि गर्न पऱ्यो नि त। पेड इन्टर्नसिप हुन्छ, भलन्टियरिङ पनि हुन्छ होइन, त्यो अपर्च्युनिटिजहरू चाहियो। अर्को पार्ट टाइम जब्स, नेपालमा पार्ट टाइम जबको प्रावधान आजसम्म किन छैन? Why are we not making policy? अब मैले आफैलाई क्वेसन गरे जस्तो पनि हो यो होइन। Why are we not still being able to make policy which will mandatory गरेर कि एभ्री युथ जो ग्रेजुएट हुनुहुन्छ एटलिस्ट ब्याचलर सकाउने अथवा प्लस टू सकिनेदेखि नै ब्याचलर्स पढ्दा पढ्दै तपाईँ पढ्दै गर्नुभएको छ, तपाईँले पार्ट टाइम जब गर्दै गर्नुपर्ने म्यान्डेटरी बनाउनु पर्यो नि त कहीँ न कहीँ होइन। तपाईँ इन्जिनियर हुनुहुन्छ तर तपाईँले कहिलेकाहीँ हाउसकिपिङको पनि काम गर्न सक्नुहुन्छ तपाईँको अर्निङको लागि, लिभलीहुडको लागि होइन।
सो त्यो एउटा पार्ट टाइम जबको कुरा, 48 hours a week at least गर्नुपर्ने अथवा 8 आवर्स गर्नुपर्ने अथवा पार्ट टाइम भन्दै गर्दा एटलिस्ट 4 आवर्स गर्नुपर्ने हो कि दिनमा, होइन, त्यस्तो छुट्याइदिने र।